दुबई अर्थात् युएईमा चेकिङ बढे सँगसँगै फ्रिलान्स भिजा हुनेहरूलाई पनि समाएर लगेको कुराहरू हामीले सुनिरहेका छौँ। के हो त फ्रिलान्स भिजा, पहिले त्यो बारेमा बुझौँ र कसरी बच्न सकिन्छ त्यो पनि छलफल गर्छौँ। फ्रिलान्स भिजा जुन हामीसँग छ नि, एजेन्टले दिएको जुन 8,000 10,000 तिरेर हामीले किनिरहेका छौँ, त्यो भिजा भनेको वास्तवमा फ्रिलान्स भिजा नै होइन। यो भिजा भनेको चाहिँ आजाद भिजा भनेर नाम दिएका छन् मान्छेहरूले, ओन भिजा यानि कि आफ्नै भिजा भनेर पनि नाम दिएका छन्। फ्रिलान्स भिजा रियलमा किन्दाखेरि भनेको तपाईँ ट्यालेन्टेड मान्छे हुनुपर्छ, जस्तै कुनै एक्टर, डान्सर अनि खेलाडी, अर्थात् तपाईँ बिजनेस पर्सन हुनुपर्छ। तपाईँले फ्रिलान्स भिजा लिएर यहाँ बिजनेस गर्न सक्नुहुन्छ, यानि कि कुनै पनि कम्पनीको अन्डरमा रहेर काम गर्न जरुरी छैन। तपाईँलाई फ्रिलान्स भिजा 12,000 प्लस लाग्न सक्छ। यो भिजा 1 वर्षदेखि 3 वर्षसम्मको हुन्छ र लाइसेन्स पनि दिइन्छ तपाईँलाई काम गर्नको लागि। तर हामीले लिँदै गरेको फ्रिलान्स भिजा भनेको चाहिँ हामीलाई दलालहरूले फसाएका हुन्। के गर्छन् उनीहरूले भने कम्पनी खोल्छन् अनि कम्पनी खोलेर उनीहरूको कम्पनीमा 10-12वटा कोटा हुन्छ भिजाको, अनि त्यही भिजा चाहिँ हामीलाई बेच्छन्। यो भिजा बेच्ने काम भनेको इलिगल हो। उनीहरूले दिनको लागि त एनओसी दिन्छन्, तर तपाईँले त्यो भिजामा लेखिएको काम गर्दै हुनुहुन्छ त? जस्तै तपाईँको भिजामा लेखिएको होला सेल्स पर्सन, अनि तपाईँले चाहिँ घरको काम गर्दै हुनुहोला। यस्तो अवस्थामा तपाईँलाई पुलिसले समात्यो भने सिधा डिपोर्ट गर्छ। डिपोर्ट गर्नु भनेको तपाईँलाई दुबईमा आउन बन्देज गर्नु मात्र होइन, गल्फ कन्ट्रीमा जान नै बन्देज गर्नु हो, यानि कि खाडी मुलुकमा तपाईँ जान सक्नुहुन्न। अनि तपाईँलाई जुन कम्पनीले काम लगाउँछ त्यो कम्पनीलाई पनि 50,000 दिराम जरिवाना लगाउँछ। के गर्न सकिन्छ र कसरी बच्न सकिन्छ त्यो विषयमा कुरा गरौँ है। जहाँ जहाँ हो हल्ला अनि भिडभाड छ त्यस्तो ठाउँमा पुलिसहरूले निकै निगरानी राख्ने गर्दछ, जस्तै मेट्रो स्टेसन, बस स्टेसन अनि कुनै कुनै फ्ल्याटहरू र काममा पनि जाने गर्दछ। त्यस्तो बेलामा तपाईँसँग आइडी हुन जरुरी छ र पासपोर्ट पनि सधैँ साथमा राख्नुहोला। अनि फोनमा एउटा एप डाउनलोड गर्नुहोस्, यसको नाम युएई पास हो। यो एपमा तपाईँको visa information, insurance information, licence छ भने त्यसको इन्फर्मेसन, सम्पूर्ण जानकारीहरू हुन्छ। चेकिङमा पर्दा तपाईँलाई यिनै कुराहरू माग्छ, नडराइकन देखाउनुहोस्। यदि उसले प्रश्न सोध्यो कहाँ काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ भन्यो भने तपाईँको आइडीमा लेखिएको हुन्छ के काम र कहाँ, कम्पनीको नाम र तिनै कुराहरू बताउनुहोस् है। जो जो फ्रिलान्स होल्डरहरू हुनुहुन्छ उहाँहरूले काम खोज्नुहोस्, त्यही कम्पनीको भिजा लिएर काम गर्नुहोस्।